च्याप्टर 5 मा छौँ। आजबाट हामी च्याप्टर 5 मा जान्छौँ। तपाईलाई च्याप्टर नम्बर 4 मा हामीले ओपनिङ इन्ट्रिज र क्लोजिङ इन्ट्रिज पढ्यौँ, हामीले हिजो त्यो पढ्यौँ है। त्यसको एडजस्टिङ इन्ट्रिजको भिडियो पठाउँछु भन्थे, त्यो एडजस्टिङ इन्ट्रिजको मात्रै चाहिँ नभएर अरूसँग पनि मिसिएको भिडियो रहेछ र म त्यसलाई काटेर मात्रै पठाउँछु, त्यो हेर्नु। अब हामी आज च्याप्टर नम्बर 5 मा accounting for inventories and cost of goods sold भन्ने च्याप्टर जाँदैछौँ। यसबाट चाहिँ ठ्याक्कै 10 मार्क्सको एउटा भान्जो अथवा भान्जी जे भए पनि एउटा आउँछन् है, ठ्याक्कै 10 मार्क्सको आउँछन्, 10 नम्बरको है, 10 मार्क्सको आउँछ। अब सर थ्योरी आउने कि न्युमेरिकल आउने यहाँबाट भन्नुहुन्छ भने चाहिँ फेरि न्युमेरिकल नै आउँछ। ओके, यति आउँछ। अब हेर्नुहोस्, अब तपाईँले accounting for inventories and cost of goods sold भनेको चाहिँ नि, इन्भेन्टोरी भनेको के हो थाहा छ तपाईँलाई? सुन्नुहोस् न, अहिले उता घरको सल्लाह गर्दा चाहिँ म्युट गरिस्यो न ल। अब भिजाउनु न त, भिजाउन चाहिँ तर यता म्युट गरेर भिजाउनु न ल, म्युट गरेर कराउनु है, बहिनीलाई कराएको कि दिदीलाई कराएको, म्युट गरेर ल है। फेरि म सुन्छु, फेरि म त सुनेर फेरि रेकर्ड गरेर हालिदिन्छु पो फेरि उताबाट। ल ध्यान दिनुहोस् ल। Accounting for inventory and cost of goods sold 10 मार्क्सको आउँछ न्युमेरिकल। अब के हो त इन्भेन्टोरिज भन्ने कुरा चाहिँ नि, इन्भेन्टोरी भनेको नि अनि त्यो वर्षको अन्तिममा तपाईँले कुनै पनि वर्षको अन्तिममा अब त्यो वर्षभरि बिक्री नभएर बचेको है, बिक्री नभएर बचेको सामानलाई भनिन्छ इन्भेन्टोरिज। अब हामीले यहाँ पढ्ने कुरा चाहिँ हामीले accounting for inventories and cost of goods सोल्डमा हामीले क्यालकुलेसन चाहिँ के गर्छौँ भने, क्यालकुलेसन गर्ने भनेको एउटा कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ, कस्ट अफ गुड्स सोल्ड र अर्को इन्डिङ इन्भेन्टोरी र तपाईँलाई इन्कम स्टेटमेन्ट, यो तिनवटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ मेरा प्यारा मान्छेहरू है। अब cost of goods sold, ending inventory र इन्कम स्टेटमेन्ट गर्ने, यति तिनवटा गरेको 10 मार्क्स आउँछ। धेरै सजिलो च्याप्टर, महादेवले गरी खाउनु है। फर्स्ट इयरको विद्यार्थीलाई धेरै तनाव नहोस्, जर्नल पनि लामा लामा क्वेसन धेरै किन नगर्नु, यति चाहिँ उपहार स्वरूप भनेर महादेवले वरदानमा दिनुभएको यो है। अब कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्नुहुन्छ भने नि, हेर्छु है म, प्राय मान्छेले सर यो भनेको त बुझिँदैन आउँदैन भन्नुहुन्छ नि, त्यस्तो होइन। हामीले मजाले ख्याल गर्ने हो भने जुन क्वेसन हुन्छ नि, क्वेसनको शब्दमै ती एन्सर दिएको हुन्छ क्या। जस्तै हेर्नु न, कस्ट अफ गुड्स सोल्ड, जति सामान बिक्री गर्छौँ, गुड्स सोल्ड भनेको जति सामान बिक्री गर्छौँ नि, बिक्री गरेको सबै सामानमा लाग्ने कस्टलाई कस्ट अफ गुड्स सोल्ड भन्छौँ। जस्तै नि तपाईँले एक वर्षमा 50 कार्टुन, सबै 100 कार्टुन चाउचाउ बिक्री गर्नुभएको थियो भने त्यो 100 कार्टुनमा चाहिँ तपाईँको लागि जम्मा कस्ट चाहिँ कति लागेको थियो, त्यो 100 कार्टुन चाउचाउको लागत मूल्य कस्ट प्राइस चाहिँ कति हो, त्यही हो कस्ट अफ गुड्स सोल्ड भनेको। बुझ्नुभयो नि? बिक्री गरेको सामानको कस्ट प्राइस, बिक्री गरेको सामानको कस्ट प्राइस चाहिँ कस्ट अफ गुड्स हो, गुड्स सोल्ड हो। यति कुरा बुझ्ने। यो निकाल्छौँ, निकाल्ने तरिका त म सिकिहाल्छु। अर्को इन्डिङ इन्भेन्टरी भनेको क्लोजिङ स्टक, इन्कम स्टेटमेन्ट त म बनाउन सिकाइ नै हाल्छु फिलिलिलिलिलि पारेर। अब ध्यान दिनुहोस् है, यो तिनवटा कुरा क्यालकुलेसन गर्ने। अब गर्दाखेरि तपाईँलाई हामीले इन्भेन्टोरिज भ्यालुएसन गर्ने अथवा इन्भेन्टोरी भ्यालुएसन गर्ने दुईटा मोडेल हुन्छ। इन्भेन्टोरी भ्यालुएसन गर्ने दुईटा मोडेल हुन्छ। एउटा भनेको पिरियोडिक सिस्टम, अर्को भनेको पर्पेचुअल सिस्टम। एउटा पिरियोडिक सिस्टम, अर्को पर्पेचुअल सिस्टम। पिरियोडिक र पर्पेचुअल सिस्टम। अब यो दुईटा सिस्टम तपाईँलाई थ्योरी पनि आउन सक्छ। What is periodic system for inventories valuation भन्न सोध्न सक्छ है, अनि what is perpetual system for periodic के अरे इन्भेन्टोरी भ्यालुएसन भन्न सोध्न सक्छ। अब पिरियोडिक सिस्टम भनेको कस्तो भन्नुहुन्छ भने नि, तपाईँले पिरियोडिक सिस्टम भनेको चाहिँ एउटा पिरियडको अन्तिममा मात्रै रेकर्ड राख्ने। जस्तै तपाईँले तपाईँको जुन सामानमा के अरे तपाईँले डेली सामान त बिक्री गर्नुहुन्छ नि त, तपाईँको स्टोरमा भएको सामान अथवा तपाईँको पसलमा भएको सामान, पसलै मानिदिउँ न, त्यसो भए सजिलो हुन्छ। डेली सामान बेचिराखेको हुनुहुन्छ, तर त्यसको लेजरमा हिसाब राख्दाखेरि अथवा तपाईँले जुन लेजरमा हिसाब राख्दाखेरि चाहिँ कुनै पनि वर्षको अन्तिममा है, वर्षको अन्तिममा है, वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा, ठिक छ, वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा है, वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा हिसाब राखिन्छ भने, ठिक छ, वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा हिसाब राखिन्छ भने, ठिक छ, राखिन्छ भने त्यसलाई के भनिन्छ? पिरियोडिक इन्भेन्टरी भ्यालुएसन सिस्टम भनिन्छ, ठिक छ। हिसाब राख्दा चाहिँ पिरियड भनेको चाहिँ निश्चित समय अवधि भन्छ क्या, त्यो समय अवधिको अन्तिममा हिसाब राखिन्छ भने पिरियोडिक सिस्टम। जस्तै कि त वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा यसरी हिसाब राखिन्छ भने त्यो पिरियोडिक सिस्टम। अनि तपाईँको पर्पेचुअल सिस्टम भनेको चाहिँ तपाईँको कारोबार हुने बित्तिकै, कारोबार हुने बित्तिकै यसो भनौँ न, दैनिक अथवा यसलाई चाहिँ के भनौँ भने नि, यसलाई चाहिँ के भनौँ भने नि तपाईँको पर्पेचुअल सिस्टम भनेको चाहिँ दैनिक अथवा कारोबार हुने बित्तिकै, कारोबार हुने बित्तिकै, दैनिक अथवा कारोबार हुने बित्तिकै है, दैनिक अथवा कारोबार हुने बित्तिकै हिसाब किताब राखिन्छ भने है, हिसाब राखिन्छ भने, हिसाब भनेको लेजर बुझ्नुहुन्छ है, त्यसलाई LEDGER लेजरमा है, लेजरमा त्यसलाई अपडेट गरिन्छ भने, जस्तै सामान किन्ने बित्तिकै सामान किन्ने हो है भनेर है, सामान किन्ने बित्तिकै सामान किन्ने हो है भनेर कहाँ राख्ने, तपाईँको पर्चेस गरेको भनेर रेकर्ड राख्ने। सामान बेच्ने बित्तिकै जुन दिन बेच्नुहुन्छ बेच्ने बित्तिकै ल अब चाहिँ सामान बेच्छु है भनेर त्यसलाई सेल्सको रूपमा रेकर्ड राख्ने, ठिक छ। त्यसरी सामान किन्ने बित्तिकै त्यसको रेकर्ड राखिहाल्ने, बेच्ने बित्तिकै रेकर्ड राखिहाल्ने भनेको दैनिक रूपमा कारोबार हुने बित्तिकै रेकर्ड राख्छौँ भने त्यसलाई पर्पेचुअल सिस्टम भन्छ। यो च्याप्टरबाट 2 मार्क्सको थ्योरी आउन सक्छ, आयो भने यो दुईटा मध्येमा एउटा सोध्छ, कन्फर्म हो। यो घोकेरै राख्ने भए राख्नु, तपाईँलाई आउँछ, मैले एन्सर भनिदिइसकेँ, लेखिदिइसकेँ, यसलाई मिलाएर लेख्ने, 2 मार्क्स आउँछ, छोटो सजिलो। ल, पिरियोडिक सिस्टम र पर्पेचुअल सिस्टम बुझ्ने। अब हामीले क्यालकुलेसन गर्ने कुरा पनि cost of goods sold, ending inventory र इन्कम स्टेटमेन्ट तिनवटा कुरा क्यालकुलेसन गर्ने रहेछ भन्ने कुरा पनि बुझ्यौँ। अब मेथड अफ क्यालकुलेसन है, यो हिसाब क्यालकुलेसन गर्ने मेथड, यो हिसाब क्यालकुलेसन गर्ने विधि, हिसाब क्यालकुलेसन गर्ने विधि एउटा फिफो मेथड, अर्को लिफो मेथड, अर्को वेस्टेड एभरेज कस्ट मेथड है, एउटा FIFO method, LIFO method र वेस्टेड एभरेज कस्ट मेथड, ठिक। अब हेर्नुहोस् यहाँ तपाईँलाई च्याप्टर नम्बर 5 पेज नम्बर चाहिँ हेर्नु है, पेज नम्बर कतिमा छ हौ, पेज नम्बर चाहिँ हेर्नु ल, पेज नम्बर 160 मा रहेछ, पेज नम्बर 160 सायद 159 मा छ होला, नयाँ क्वेसन ब्याङ्क 2082 को क्वेसन ब्याङ्कमा। ब्रिफ क्वेसन 2 नम्बर गोटामा पनि कस्ट अफ गुड्स सोल्डहरू निकाल्नु भनेको छ, के के निकाल्नु भनेको छ। यो 2 नम्बर गोटामा तपाईँलाई जस्ट क्वेसनले सोधेको यो आएको छैन इक्जाममा, 2 नम्बरमा आउँदैन तपाईँलाई यो है, छोडिदिने। 10 नम्बर गोटामा आउँछ, 10 नम्बरमा जाने हामीले, 10 नम्बर गोटा क्वेसनमा जाने। ल अब हामीलाई 2081 मा क्वेसन, सर्ट क्वेसन भनेको चाहिँ तपाईँलाई 10 मार्क्समा आउने क्वेसन हो, 10 मार्क्सवाला क्वेसनमा, 10 मार्क्सवाला क्वेसनमा हामी जाँदैछौँ। 2081 सालमा भनेको तपाईँभन्दा जस्ट अघिल्लो ब्याचको दादा दिदीले गर्नुभएको क्वेसन है, तपाईँभन्दा जस्ट अघिल्लो ब्याचको दादा दिदीले गर्नुभएको क्वेसन, ठिक छ, 2081 मा आएको क्वेसन है त। अब क्वेसन मजाले ध्यान दिइबक्सोस् मेरो प्यारो मान्छेहरू है त। ल हेर्नुहोस् यहाँ सर्ट एन्सर क्वेसन 2081 मा ABC company provides you the following information related to the inventories for 6 months. 6 महिनाको चाहिँ इन्भेन्टोरिजको इन्फर्मेसन दिएको छ अरे। ओके, अर्को हेर्नुहोस् है के भनौँ यहाँ, हामीसँग भएको 6 महिनाको सामानको मूल्य दिएको छ अरे। जनवरी 1 मा के गरेको रहेछ, बिगिनिङ इन्भेन्टोरी ओपनिङ स्टक छ, इन्भेन्टोरी भनेको स्टक भनेको जनवरी 1 मा, यो जनवरी 1 मा चाहिँ यो वर्षको चाहिँ जनवरी 1 मा चाहिँ हामीसँग चाहिँ 600 युनिट सामान छ अरे, र त्यसको मूल्य चाहिँ 100 रुपियाँको दरले छ अरे, यसको प्राइस चाहिँ 100 रुपियाँको दरले सामानको मूल्य छ अरे। 600 एउटा सामान छ र एउटा सामानको मूल्य चाहिँ 10 रुपियाँ छ अरे। र फेब्रुअरी 9 मा चाहिँ हामीले पर्चेस गर्यो अरे, 1100 एउटा सामान पर्चेस गर्यो अरे 12 रुपियाँको दरले। मार्च 16 मा 1500 युनिट सामान हामीले के गर्यौँ, सोल्ड गर्यो अरे। मार्च 16 मा बेच्यो अरे 1500 एकाइ 1500 युनिट सामान बेच्यो अरे 15 रुपियाँको दरले। अप्रिल 24 मा 500 एउटा सामान पर्चेस गर्यो अरे 13 रुपियाँको दरले। मे 27 मा 300 एउटा सामान पर्चेस गर्यो अरे 14 रुपियाँको दरले। र जुन 30 मा सोल्ड गर्यो, बिक्री गर्यो अरे 800 एउटा सामान बिक्री गर्यो अरे 17 रुपियाँको दरले। यति हामीसँग सुरुमा ओपनिङ यति थियो, त्यहाँबाट यति पर्चेस गर्यो, यति सेल्स, पर्चेस र सेल्सको सामान दिएको छ, यति त्यसको विवरण दिएको छ।
अनि क्वेसनले के भन्यो? रिक्वायर्डमा भन्नु। रिक्वायर्ड भनेको तिमीले निकाल, के निकाल भन्छ भन्दाखेरि इन्डिङ इन्भेन्टोरी निकाल एउटा, and cost of goods sold निकाल। इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड यो दुईटा कुरा निकाल। निकाल्दाखेरि प्रायः तपाईँले तिनवटा कुरा मात्रै निकाल्ने हो, एउटा इन्डिङ इन्भेन्टोरी अथवा क्लोजिङ स्टक, अर्को कस्ट अफ गुड्स सोल्ड र अर्को इन्कम स्टेटमेन्ट। तिनवटा कुरा मात्रै क्यालकुलेसन गर्ने हो हामीले गर्न चाहिँ। हामीलाई यहाँ एमा भनौँ इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्नु अरे। अब कुन कुन मेथड प्रयोग गर्ने भन्दाखेरि एउटा फिफो मेथड प्रयोग गर्ने, अर्को वेस्टेड एभरेज कस्टिङ मेथड प्रयोग गर्ने, दुईटा मेथड प्रयोग गरेर है। एउटा इन्भेन्टोरी र क्लोजिङ इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ, एउटा फिफो मेथड प्रयोग गरेर, अर्को weighted average costing method प्रयोग गरेर निकाल्नु भनेको छ। ठिक छ, यसरी निकाल्ने अरे। बी नम्बरमा इन्कम स्टेटमेन्ट निकाल्नु भनेको छ, बीको एकछिनमा हेरौँला। पहिला हामी इन्भेन्टोरिज र कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। पहिला फिफो मेथड, यो मेथड प्रयोग गर्ने अनि मात्रै वेस्टेड एभरेज मेथड जाउँला। पहिला फिफो मेथड प्रयोग गर्ने, ठिक छ। अब प्रयोग गर्दाखेरि सोलुसन है मेरो प्यारो मान्छेहरू, सोलुसन भनिदिने, ठिक छ। सोलुसन भनेको सोलुसनमा नेपाली, सोलुसनलाई नेपालीमा के भनिन्छ लु मलाई भन्नु त प्यारो मान्छे। सोलुसन भनेको समाधान होइन र, समाधान हो नि त होइन। ल 2080 को 2081मा भएको तपाईँलाई समस्याको समाधान गराउँदैछु भने त तपाईँको समस्याको समाधान हुने ठाउँ हो यो भनेको होइन र। ल अब के गर्ने भन्दाखेरि ए नम्बरमा calculation of ending inventory and cost of goods sold. मैले सर्ट फर्ममा कस्ट अफ गुड्स सोल्डलाई सिओजिएस भने ल, सिओजिएस भनेको cost of goods sold under FIFO method, FIFO FIFO METHOD FIFO method है, अन्डर फिफो मेथड, ठिक छ। ल calculation of ending inventory and cost of goods sold under FIFO method. FIFO method अन्तर्गत तपाईँलाई इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्ने, इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्ने है। फिफो मेथड अन्तर्गत इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्ने फिफो मेथड अन्तर्गत, ठिक छ। अब त्यसो हो भने मैले तपाईँलाई फिफो मेथडबाट अघि तपाईँ हेर्नुहोस् है, तपाईँलाई मैले पठाइदिएको जुन मैले तपाईँलाई अघि स्लाइडमा तपाईँलाई ग्रुपमा पनि पठाइदिएको छु निकाल्ने स्टेप है। फिफो मेथडबाट जम्मा तिनवटा स्टेपमा निकालिन्छ, त त्यही तिनवटा स्टेप फलो गर्ने। लिफो र फिफो निकाल्दाखेरि तिनवटा स्टेप फलो गर्ने, अरू एक्स्ट्रा केही सोच्दै नसोच्ने, एक्स्ट्रा कुरा केही नसोच्ने है। ल ठिक छ। ल अब तपाईँलाई स्टेप वानमा जाने, स्टेप वानमा जाने है। क्यालकुलेसन अफ स्टेप वानमा के जाने, Calculation of cost of goods available for sales. Cost of goods available for sales निकाल्ने, एउटा भनेको cost of goods available for sales निकाल्ने, okay, cost of goods available for sales निकाल्ने, ठिक छ नि, हुँदैछ नि होइन। ल cost of goods available for sales निकाल्ने। अब cost of goods available for sales निकाल्दाखेरि हामीले के के राख्ने भन्दाखेरि यो राख्दाखेरि तपाईँले यहाँनिर लेख्ने तपाईँले ब्राकेटमा beginning stock, beginning inventory plus all purchase plus surplus, यति कुराको जोड राखेर, यति कुरा जोडेर, यति कुरा प्रयोग गरेर हामी cost of goods available for sales निकाल्छौँ। हामीसँग भएको बिगिनिङ स्टक अथवा ओपनिङ इन्भेन्टोरीमा कति सामान छ र हामीले जम्मा कति पर्चेस गऱ्यौँ र हामीसँग बचेको कति थियो, यति कुरा जोडियो भने चाहिँ हामीसँग एभाइलेबल भनेको हामीसँग उपलब्ध भएको जम्मा सामान निस्किन्छ है। हामीसँग एभाइलेबल गुड्स है बिक्री गर्नको लागि, एभाइलेबल गुड्स फर सेल्स भनेको बिक्री गर्नको लागि हामीसँग उपलब्ध सामान भनेको हामीसँग बिगिनिङ स्टक जति थियो त्यसमा यो वर्ष जम्मा कति पर्चेस गऱ्यौँ र हामीसँग सरप्लसमा बचेका सामान कति थियो, ती सबै कुरा जोडेर निकाल्नुपर्छ है। Cost of goods available for sales निकाल्ने पहिलो स्टेपमा। अब यो कसरी निकाल्ने भन्नुहुन्छ भने तपाईँको क्वेसनमा जानुहोस्। सुरुमा बिगिनिङ लाउने, बिगिनिङ अल पर्चेस र सरप्लस लाउने। जनवरी 1 मा बिगिनिङ छ 600 युनिट एट the rate 10 को दरले, 600 युनिट एट the rate 10 को दरले छ। यहाँ जेएन जनवरी 1 भन्नुहोस् अनि 600 युनिट 600 unit at the rate rupees 10 गरिदिनुहोस्, इक्वल्स टु रुपिज 6000 आउँछ। यसलाई बिगिनिङ स्टक भने पनि भयो हुन चाहिँ है, बिगिनिङ स्टक भनेर लेखे पनि भयो नलेखे पनि भयो। अर्को तपाईँले हेर्नुहोस् के छ, पर्चेज 1100 युनिट 12को दरले, 1100 युनिट कतिमा, फेब्रुअरी कतिमा, फेब्रुअरी 9मा 1100 युनिट 12को दरले, फेब्रुअरी एफइबी फेब्रुअरी 9मा 1100 unit at the rate rupees 12को दरले कति आउँछ, कति आउँछ यो 12,100 हो, 12,100 हो, मल्टिप्लाई गर्नु त कति, 13,200, 13,200। अर्को कहिले हेर्नुहोस् है, open beginning stock all purchase र सरप्लस जति राख्नु, यहाँ बिगिनिङ स्टक राखेँ, यो पर्चेज राखेँ, अर्को पर्चेज यो सोल्ड राख्ने होइन, पर्चेज र सरप्लस बिगिनिङ स्टक तिनवटा कुरा। अर्को पर्चेज छ 500 युनिट, अप्रिल 24मा पर्चेज 500 युनिट छ 13को दरले, अप्रिल 24मा 500 युनिट पर्चेज गरेको छ कतिको दरले, 14को दरले, 14 इन्टु 500 भने कति हो, ए 13 चाहिँ हो, 1 3 13 यता हेर है, 13 6500 हो। अनि अर्को मे 27मा पनि पर्चेज 300 युनिट 14को दरले, 300 युनिट 14को दरले, 300 unit at the rate rupees 14 कति आउँछ, 4200। अरू कति छ पर्चेस गरेको हेरौँ न, अरू पर्चेस गरेको छ छैन। हामीले के के खोज्ने अरे, cost of goods available sales भनेको हामीसँग उपलब्ध भएको सामानहरू हेर्ने, त्यो भनेको beginning plus total purchase plus surplus, यति कुरा हेर्नु, योभन्दा फाल्टो हुँदै हुँदैन, जुनसुकै क्वेसन खोजे पनि हुँदैन क्या, मैले भएको जति सबै लेखेको छु। अब तपाईँले के गर्ने भन्दाखेरि जोड्ने यहाँ है, तपाईँलाई total unit available for sales, यो cost of goods available for सेल्सको यो युनिट युनिटलाई जोड्यो भने total unit available for sales आउँछ। Total unit available for sales बिक्री गर्नको लागि एभाइलेबल भएको टोटल युनिट हो यो। कति आउँछ, 5 3 800, 8 प्लस 11 19, 19 6 25 हो, 2500 युनिट हो। अहिले जानु न पहिला, एकछिन पख्नु न, एकछिन पख्नु न अहिले है। अनि अर्को भनेको के छ हामीलाई यहाँ, यो एमाउन्ट जोड्नुहोस् त, यो टोटल एमाउन्ट जोड्नुहोस् त, total cost of goods available for sales. हामीसँग यो cost of goods available for sales हो, cost of goods available for सेल्सको चाहिँ हामी सर लगाइदिने, यो सबै जोडिदिने त तपाईँलाई यो यसको एमाउन्ट जोडिदिने, एमाउन्टको टोटल भनेको total cost of goods available for sales आउँछ। कति आउँछ, 24,500 आउँछ, रुपिसमा आउँछ है। हामीले यो गऱ्यो भनेको पिरियोडिक सिस्टम ल, सबै हामीले पिरियोडिक सिस्टमबाट गरेका हुन्छौँ ल, पिरियोडिकबाटै आउँछ, हामीलाई पिरियोडिक सिस्टमबाटै गर्ने। हामीलाई यहाँ पर्पेचुअल र पिरियोडिक भनेको छ कि छैन त्यो तपाईँले थाहा पाएन भने यहाँ हेर्ने ल, हामीलाई कहीँ भनेको हुन्छ ending inventory cost of goods निकाल्ने फिफो र वेलसेट मेथडबाट। यहाँ हामीलाई नतोक्तिको पो रहेछ, मैले भन्दिनँ छु। एहे ल हेर्नुहोस् है, ABC company provides you the following information related to the inventory for 6 month. हामीलाई तपाईँलाई यहाँ हेर्नुहोस् न, ए यो क्वेसनमा चाहिँ तपाईँलाई पर्पेचुअल हो कि पिरियोडिक हो कि केही पनि भनिदिएको रहेन रहेछ है, यहाँ भनिदिएको छैन। भनेन भने पनि तपाईँले गर्ने भनेको पर्पेचुअल हो है। तपाईँलाई ख्याल गर्नुहोस्, यहाँ एउटा कुरा म भनिदिन्छु, कतिखेर पर्पेचुअल हो भन्ने कुरा नि, कतिखेर तपाईँलाई आउँदाखेरि पर्पेचुअल भन्ने कुरा नि, तपाईँलाई यहाँनिर क्वेसनमा रिक्वायर्ड निकाल्दाखेरि लिफो फिफो सँगसँगै तपाईँलाई यहाँनिर तपाईँले यो वेस्टेड एभरेज भन्ने शब्द आएको छ भने नि, वेस्टेड एभरेज भन्ने शब्द आएको बेला जहिले पनि हामीले के हुन्छ, यो पिरियोडिक हुन्छ, पिरियोडिक हुन्छ। हामीले PRIODIC, हामीले यही कुरालाई वेस्टेड एभरेजको ठाउँमा यदि पर्पेचुअलबाट गर्नु पर्यो भने वेस्टेड एभरेज नबनेर सिम्पल एभरेज र मुभिङ एभरेज भन्ने हुन्छ पर्पेचुअलमा चाहिँ, बुझ्नुभयो नि। जस्तै हेर्नुहोस् है, पिरियोडिकमा म तपाईँलाई भनिदिन्छु, पिरियोडिकमा भनेको लिफो मेथड, फिफो मेथड र वेस्टेड एभरेज तिनवटा मेथड हुन्छ, नोट गरेर टिपिहाल्नुहोस् है। पिरियोडिकमा लिफो, फिफो र वेस्टेड एभरेज तिनवटा हुन्छ पिरियोडिकमा। पर्पेचुअलमा चाहिँ लिफो, फिफो अनि मुभिङ एभरेज र सिम्पल एभरेज चारवटा मेथड हुन्छ। पर्पेचुअलबाट चाहिँ एउटा फिफो, अर्को लिफो, अर्को सिम्पल एभरेज, अर्को मुभिङ एभरेज हुन्छ, त्यहाँ वेस्टेड भन्ने हुँदैन। त्यही भएर हामीलाई पिरियोडिक र पर्पेचुअल छुट्टाएन भने हामीलाई हेर्ने यहाँ सिम्पल एभरेज र मुभिङ एभरेज भनेका छन् भने त्यो पर्पेचुअलपट्टि गएको हुन्छ, त्यो पर्पेचुअलबाट गर्नुपर्ने हुन्छ, नत्र भए वेस्टेड एभरेज छ भने त्यो पिरियोडिकबाट गर्नुपर्ने हुन्छ। हामीलाई प्रायः पिरियोडिक आउँछ, हामीलाई आउँदाखेरि पिरियोडिक नै आउँछ है। ल कति चाहिँ हुन्छ अरे यो जोड्दा कति आउँछ अरे? 29,500 हो। ए म पनि जे पाएँ त्यही सुन्दो रहेछु, मलाई हानिदिउँ है त, यति चाहिँ हो। ल पहिलो स्टेप यति गर्ने है, यो दायाँ बायाँ नगरिकन त्यही बिगिनिङ अल पर्चेस र सरप्लसको युनिट र रुपिस दिएकै छ क्वेसनमा, त्यही साथ नै मल्टिप्लाई गर्ने, यो एमाउन्ट बनाउने स्टेप वान। अब तपाईँलाई क्वेसनले नाउ भनिदिने, स्टेप वानमा यो निकाल्ने, स्टेप वानमा यो निकाल्ने, अब नाउ भनिदिने। नाउ भनेर तपाईँलाई ए नम्बरमा क्वेसनले सोधेको हामीलाई के छ, for cost of goods sold भनिदिने। हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ क्वेसनले। कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि हामीले के गर्छौँ भने कस्ट अफ गुड्स सोल्ड भनिदिने total sales unit plus loss unit plus damage unit. हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेको चाहिँ के हो भन्दा नि, जति सामान सेल्स गर्छौँ सेल्स गरेको सामानको कस्ट निकाल्ने हुन चाहिँ सेल्स गरेको सामानको कस्ट निकालेको हो। तर क्वेसनमा कोही बेला हामीलाई लस युनिट र ड्यामेज युनिट दिएको छ भने त्यो लस युनिट र ड्यामेज युनिट पनि सेल्स गर्दै भएको सरह मान्ने, त्यसलाई सेल्स सरहै मान्ने, बुझ्नु न। लस युनिट र ड्यामेज युनिटलाई पनि सेल्स सरहै मानेर तपाईँले के गर्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि total sales unit, loss unit र ड्यामेज युनिटमा कति कस्ट लाग्यो है, सेल्स युनिट, लस युनिट र ड्यामेज युनिटमा कति कस्ट लाग्यो त्यो कुरा निकाल्ने। अब यसलाई कसरी निकाल्ने भन्दाखेरि है यति गरिदिने। अब तपाईँले हेर्ने, हामी लिफो कि फिफो गर्दैछौँ भन्नुहोस् त, हामीले लिफो कि फिफो गर्दैछौँ, सुरुमै लेखेको छु मैले फिफो मेथड भन्दैछौँ। फिफो मेथड भन्दाखेरि सामान first in first out, out भनेको बेच्नु, इन भनेको किन्नु। सुरुमा किनेको, सुरुमा भएको सामानलाई सुरुमै बेच्ने हो। फिफो मेथड भनेको सुरुमा भएको सामानलाई सुरुमै बेच्ने हो। अब हेर्नुहोस् हामीसँग सेल्स गरेको हामीसँग कति छ पहिला हेरौँ है। हामीलाई यो कस्ट अफ गुड्स सोल्ड निकाल्दा चाहिँ टोटल सेल्स युनिट तपाईँले सुरुमै निकाल्नु पर्ने हुन्छ। हामीसँग क्वेसनमा हेर्नुहोस् त, एउटा सेल्स युनिट भनेको 1500 युनिट छ, अर्को सेल्स युनिट भनेको 800 युनिट छ है, अनि लस युनिट र ड्यामेज युनिट दिएको छैन। हामीसँग सेल्स युनिट चाहिन्छ हामीलाई। यो सेल्स युनिट भनेको एउटा 1500 युनिट प्लस 800 युनिट प्लस यदि कुनै ड्यामेज युनिट लस युनिट छ भने ती पनि जोडिदिने, जोडेर जम्मा हामीसँग एक वर्षभरिको सेल्स युनिट र ड्यामेज युनिटको कति हो निकाल्ने। 15 8 8 5 13, 2300 युनिट, 8 5 13 चाहिँ 2 3 2300 युनिट। हामीले 2300 युनिट सामान चाहिँ बिक्री गरेका रहेछौँ। अब कस्ट अफ गुड्स सोल्ड भनेको जम्मा हामीले बिक्री गरेको सामान 2300 युनिट, 2300 युनिटमा कति कस्ट लागेको छ त्यो निकाल्ने हो। अब कसरी निकाल्ने, पहिला तपाईँले यहाँ चाहिँ तपाईँले cost of goods sold available निकाल्दाखेरि चाहिँ पर्चेजहरू चाहिँ ओपनिङ बिगिनिङ स्टक पर्चेजहरू चाहिँ मल्टिप्लाई गर्दै राख्ने अनि अन्तिममा जोड्ने। कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा चाहिँ हामीले यो वर्षमा जम्मा कति सेल्स युनिट बिक्री गर्छ, जम्मा जति युनिट सामान बिक्री गर्छौँ त्यसलाई सुरुमै टिप्ने। ओके, जम्मा 2300 युनिट सामान बिक्री गरेको रहेछौँ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि फिफो मेथड युज गर्ने चाहिँ अब हामीले 2300 युनिट सामान बेच्नु छ, 2300 युनिट सामान बेच्दाखेरि फिफो मेथड प्रयोग गर्नुपर्ने छ।
हामीसँग उपलब्ध भएको सामान यति हो, हामीसँग एभाइलेबल सामान त यो हो नि त। Cost of goods available for भनेको बिक्री गर्नको लागि एभाइलेबल सामान भनेको यो हो। यो डेटमा कारोबार भएको छ, यो डेटमा कारोबार भएको छ। सबैभन्दा पहिला फिफो मेथड छ भने 2300 युनिट बेच्दाखेरि सुरुबाट बेच्ने, सुरुको डेटबाट बेच्ने। 2300 युनिट बेच्नु छ, पहिला तपाईँले यो सुरुको जनवरी 1 को 600 युनिट बेच्ने, 600 युनिट एट the rate भनेर यसकै दर लाउने, जुन युनिट बेच्छ त्यसकै दर लाउने है, एट the rate rupees 10। फेरि तपाईँलाई क्वेसनमा चाहिँ सेल्ससँगै त्यसको रेट दिएको छ, त्यो सेल्स गरेको रेट लाउने होइन, सेल्स गरेको रेट, सेल्स युनिट र रेट मल्टिप्लाई गरेर भने त सेल्स रेभिन्यू आउँछ। यति एउटा सामान यति मूल्यमा बेचेको सेल्स रेभिन्यू आउँछ। हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो। कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि सेल्स गरेको सामानलाई कस्टको मूल्यले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हामीले 2300 युनिट बेच्नुपर्ने छ भने हामीसँग भएका स्टोरमा भएका सामान जम्मा यति हुन्। सुरुको सामान बेच्ने पहिला 600 युनिट बेच्ने भनेको बिगिनिङ स्टकबाट बेच्ने, 10 रुपियाँ दरले छ, 600 इन्टु 10 गर्दाखेरि रुपिस 6000। अर्को फेरि बेच्ने कति, 1100 युनिट बेच्ने, जम्मा 2300 बेच्ने है, 1100 युनिट बेच्ने एट the rate rupees कतिको दरले, यसको कस्ट कति छ 12, रुपिस 13,200। हेर्नु है कति बेच्नु पर्यो तपाईँले, 2300 बेच्नु पर्यो। 2300 बेच्नु परेमा पनि 11 6 6 1 7, 1700 युनिट बेच्नुभयो, 1700 बेच्नुभयो, 2300 बेच्नु पर्नेछ। अब यो र यो बेचिसक्नुभयो, अब योबाट बेच्ने, यो 5 पुरै बेच्ने कि नबेच्ने भन्दाखेरि पुरै बेच्ने, किन भन्दाखेरि पुग्दैन। 500 unit at the rate rupees, यसको कस्ट कति छ 13 रुपियाँको दरले छ, रुपिस 500 इन्टु 13 6500। कति युनिट बेचिसक्यो, 600 प्लस 11 1700 प्लस 5 7 5 12, 2200 युनिट बेचिसक्यो। यो बेचेर 2200 युनिट बेचिसक्यो। अब हामीले जम्मा 2300 बेच्नु छ, 2200 बेच्यो भने अझै 100 बेच्नु छ। कहाँ छ, यहाँ छ सामान। हामीसँग मे 27मा 300 सामान छ, हामीले जम्मा 2300 सामान बेच्नुपर्नेमा यति बेच्दाखेरि 2200 सकिसक्यो। अब 100 बेच्नु छ, यहाँबाट बेच्ने है। अब 100 युनिट बेच्ने, कुनबाट बेचेको, योबाट बेचेको, यसको रेट कति छ 14को दरले, रुपिस 14को दरले छ। 100 इन्टु 14 गर्दाखेरि तपाईँको 1400 आउँछ। ल गऱ्यो भने तपाईँको 6 11 6 17, 17 5 22, 22 1 2300, 2300 युनिट बेचिसक्यो। अब तपाईँलाई cost of goods for cost of goods sold निकाल्ने हो, त्यसकारण cost of goods sold equals to rupees भनिदिने, यो एमाउन्ट मल्टिप्लाई गरेर आएको एमाउन्ट राखिदिने। जम्मा 2300 युनिट सामान बेच्दाखेरि लाग्ने कस्ट भनेको यो, यही हामीले 2300 युनिट सामानलाई चाहिँ आफ्नो आफ्नै कस्टले मल्टिप्लाई गर्दै माथिबाट फिफो भनेको माथि सुरुबाट हामी बेच्दै बेच्दै गयौँ र यही हामीसँग भएको सामानलाई त्यसको कस्ट प्राइसले मल्टिप्लाई गर्दै गर्दै ल्यायौँ, जम्मा जति आयो त्यो टोटल गरिदिने। कति आउँछ भन्नु त, कति, 27,100। ल त्यसकारण कस्ट अफ गुड्स सोल्ड भनेको 27,100 रुपियाँ आयो। यहाँसम्म कसैलाई समस्या छ र? छैन नि त, छैन। हामीले फिफो मेथड गर्यो, 2300 सामान बेच्दाखेरि हामीले कताबाट बेच्न थाल्यो, यताबाट बेच्न थाल्यो। यदि लिफो मेथड थियो भने चाहिँ 2300 सामान बेच्दाखेरि यो बेच्नु पर्थ्यो, यहाँबाट पहिला यो बेच्ने, पुगेन भने यसले बेच्ने, पुगेन भने यसले बेच्ने, अनि यस्तै यताबाट बेच्ने, मुनिबाट बेच्नु पर्थ्यो। गर्ने तरिका सेम तरिका, जस्ट यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा चाहिँ तपाईँले के गर्नु पर्थ्यो, माथिबाट बेच्नु भने अब मुनिबाट बेच्दै जानु पर्थ्यो है, त्यसरी बेच्नुपर्छ लिफो मेथडमा चाहिँ। ल ए नम्बरमा हामीलाई कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी निकाल्नु भनेको थियो। हामी कुन मेथड फलो गर्दैछौँ, पहिला फिफो मेथड फलो गर्दैछौँ। फिफो मेथडबाट, ओहो फिफो मेथडबाट हामीले पहिला कस्ट अफ गुड्स सोल्ड निकाल्यो। अब म बी फेरि तपाईँलाई again calculation of ending inventory, ending inventory calculation गर्ने हो। अब माया लोइ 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 इन्डिङ इन्भेन्टरी कस्ट हो। फर्मुला के हुन्छ, मैले फिफो मेथड र लिफो मेथडबाट इन्डिङ इन्भेन्टरी निकाल्ने फर्मुला कसरी लेखाइदिएको छु भन्नुहोस् त। हामीले इन्डिङ इन्भेन्टरी निकाल्ने फर्मुला के भन्नुहोस् त मलाई, Cost of goods available for sales, sales गर्नको लागि एभाइलेबल भएको सामानको कस्ट जति हो, cost of goods available for सेल्समा cost of goods sold, cost of goods sold घटाइदिने, cost of goods available for सेल्समा cost of goods sold घटाइदिने। Cost of goods available for sales भनेको कहाँ छ? Total cost of goods available for sales भनेको पहिलो फर्मेटको यो amount, total amount cost of goods available for sales भनेको यो 29,900 हो। यो 29,900, 29,900मा माइनस गरिदिने, कस्ट अफ गुड्स सोल्ड भनेको 27,100। कति आउँछ? कति आउँछ? 2,800 हो, 2,800 रुपिस 2,800 एन्सर। ल, हामीलाई क्वेसनले कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी निकाल्ने भन्थ्यो दुईटा, यो cost of goods sold equals to यति एन्सर, यो इक्वल्स टु यति एन्सर भनिदिने सक्यो। यो दुईटा निकालेको थियो फिफो मेथडबाट। अब तपाईँलाई लिफो र फिफो मेथडबाट गर्दाखेरि स्टेप यही हो। लिफोबाट गरे पनि तपाईँलाई लिफोबाट भने पनि फिफोबाट भने पनि स्टेप यही हो। दुइटैबाट गर्दाखेरि पहिलो स्टेप यो निकाल्नु, cost of goods available for sales, यसमा केही समस्यै हुँदैन, कसरी के के कुरा लाउने भन्ने कुरा यति क्लियर लेखिदिएको छु। त्यहाँबाट कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि चाहिँ जम्मा सेल्स युनिट, लस युनिट र ड्यामेज युनिट जम्मा कति हो त्यसको टोटल निकाल्ने, यहीँ राखिहाल्ने, त्यति सामान बेच्नुपर्ने हो। अनि फिफो मेथड भर्दा, फिफो मेथड भर्नु भने चाहिँ यो तपाईँलाई माथिबाट 2300 युनिट चाहिँ माथिबाट बेच्दै बेच्दै जाने, अनि आफ्नो आफ्नै रेटले मल्टिप्लाई गरेर एमाउन्ट आउँछ, अनि आउने टोटल भ्यालु नै कस्ट अफ गुड्स सोल्ड हो। लिफो मेथड भन्नु भने चाहिँ पहिला 2300 बेच्ने, पहिला 600 300 बेच्ने, 300 इन्टु 14 गर्ने यहाँ, अनि 500 बेच्ने, 500 इन्टु 13 गर्ने दोस्रोमा, अनि 1100 बेच्ने, 1100 इन्टु 12 गरिदिने, कति आउँछ? 5 3 8 11 900 भयो। अब 900 के अरे 1900 भयो, यहाँसम्म 1900 बेच्यो। अब तपाईँलाई कति बेच्नु छ? तपाईँलाई 400 युनिट बेच्नु छ भने अब यहाँबाट यो 600 मध्येमा 400 युनिट इन्टु 10 गरिदिने, अर्को राखिदिने, अनि टोटल निकालिदिने, त्यही कस्ट अफ गुड्स सोल्ड आउँछ। ठिक छ? कसैलाई केही समस्या छ यहाँ? छैन नि? अब वेस्टेड एभरेज कस्टिङ मेथडबाट हामी के गर्छौँ? इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। मजाले ध्यान दिनुहोस् ल, वेस्टेड एभरेज कस्टिङ मेथडबाट। ठिक छ? ल, त्यसको लागि हामीले ए नम्बरमा, ए नम्बरकै अगेनमा भनेको छौँ, हामीले फिफोबाट सक्यौँ, अगेन भनेर अब calculation of ending inventory and cost of goods sold under weighted average method. ठिक छ? अब ध्यान दिनुहोस् है, मैले अगाडि फिफो मेथडबाट गर्दाखेरि केही इन्फर्मेसन चाहिन्छ वेस्टेड एभरेजको लागि, त्यो चाहिने जति इन्फर्मेसन ल्याएको। सर यो किन टिपेको भन्ने तपाईँलाई केही क्वेसन कन्फ्युजन लाग्यो भने एकछिनमा फर्मुलामा चाहिन्छ क्या, यहाँ फर्मुला लाउँदाखेरि चाहिन्छ, त्यही भएर टिपेको। यति मैले तिनवटा कुरा टिपेको छु, एकैछिनमा बुझिहाल्नुहुन्छ यसको कुरा। अब ध्यान दिनुहोस्, अब हामीलाई के ध्यान दिनुहोस् भने now step वानमा जाउँ, यसको सोलुसनमा स्टेप वानमा जाउँ ल, स्टेप वानमा जाउँ है, स्टेप वानमा जानु। स्टेप वानमा के क्यालकुलेसन गर्नुहोस्? Weighted average rate, weighted average rate निकाल्ने ल। हामीले वेस्टेड एभरेज मेथडबाट चाहिँ हामीले इन्भेन्टोरिज र कस्ट अफ गुड्स सोल्ड निकाल्दा स्टेप वानमा सबैभन्दा पहिला तपाईँले वेस्टेड एभरेज रेट निकाल्ने। मैले अघि फर्मुलामा देखाएको थिएँ नि, वेस्टेड एभरेज रेट निकाल्न फर्मुलामा के चाहिन्छ लु भन्नुहोस् त मलाई, भन्नु त। Total cost of goods available divided by total unit available for sales भन्दा पनि भयो, यति मात्रै भन्दा पनि भयो ल। अब हेर्नुहोस् त, total cost of goods available भन्ने कति छ हेर्नु न। हामीले अगाडि फिफो मेथडबाट गर्दा निकालेको थियौँ नि, हेर्नु त, फिफो मेथडबाट गर्दा निकालेको थिएँ मैले total cost of goods available भनेर 29,900 थियो, त्यही टिपेको, यहाँ फर्मुलामा चाहिन्थ्यो त्यही भएर टिपेको हो क्या यो 29,900 divide by total unit available भनेर हामीलाई त्यही अगाडि मैले गरेरै देखाइदिएको छु नि त होइन, 2,500। ठिक छ, गर्नुहोस् त 29,900 डिभाइड बाई 2,500 गर्दाखेरि कति आउँछ? रुपिस 11.96 आउँछ, यति आउँछ है। वेस्टेड एभरेज हेर्नुहोस् है, वेस्टेड एभरेज कस्टिङबाट तपाईँले के के निकाल्नु पर्ने छ अरे, हाम्रो इन्डिङ इन्भेन्टोरिज र कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ। त्यसको लागि फर्स्ट स्टेप भनेको वेस्टेड एभरेज रेट निकाल्ने। अब यति निकालिसके पछाडि नाउ, अब चाहिँ नाउ भन्नुहोस्, हामीलाई चाहिएको छ इन्डिङ इन्भेन्टोरिज र कस्ट अफ गुड्स सोल्ड। अब कस्ट of goods sold. Cost of goods sold equals to है, कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्मुला के हो भन्नुहुन्छ भने, कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्मुला के हुनुहुन्छ भने चाहिँ total sales unit with के के लस एन्ड ड्यामेज है। हामीसँग भएको लस र ड्यामेज युनिट, क्वेसनमा लस र ड्यामेज युनिट दियो भने ती सहित आएको जम्मा सेल्स युनिट लाउने इन्टु अनि यही निकालेको rate, weighted average rate है। कसैलाई केही समस्या भयो भनिहाल्नु, वेटेड एभरेज रेट यो लाउने, ठिक छ। अब गरौँ त total sales unit with loss and damage कति आउँछ? सेल्स युनिट कति थियो भन्नुहोस् त मलाई? 2300 युनिट हो नि, इन्टु 11.96। लु अब भन्नु त, लु मलाई भन्नु त, 2300 इन्टु 11.96 गर्दा कति आउँछ? रुपिज 27,500। ल एउटा कस्ट अफ गुड्स सोल्ड निकाल सोधेको थियो, हामीले वेटेड एभरेज मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ, 27,508 रुपिज एन्सर। अब यति पनि नबुझ्ने भन्ने कोही छ त? यो यति बुझाए पछाडि तपाईँलाई क्लास 2 को मान्छेले पनि बुझ्नुपर्छ है। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ नि फेरि है। अब तपाईँहरू छ भने त यस्तो जान्ने मान्छे विद्युत वर्ग है। इन्डिङ अब इन्भेन्टोरी पनि सोधेको छ। इन्डिङ इन्भेन्टोरी भनेको फर्मुला के हुन्छ भने ending inventory unit cost of goods sold निकाल्नु भन्नु त्यो निकाल्ने। अब इन्डिङ इन्भेन्टोरी पनि निकाल्नु भन्छ। Ending cost of ending inventory है, यो इन्डिङ इन्भेन्टोरी निकाल्नु भन्यो भने इन्डिङ इन्भेन्टोरीको युनिट इन्टु त्यही अघि निकालेको रेट, वेटेड एभरेज रेट, यही गर्नु ल। अब इन्डिङ इन्भेन्टरी युनिट चाहिँ तपाईँले वर्किङ नोटमा निकाल्नु भयो, यो वर्किङ नोटमा निकाल्नु, बुझ्नुभयो नि? वर्किङ नोट दुई लाइन छाडिदिनुहोस् अनि वर्किङ नोट है। इन्डिङ फर्मुलामा पनि लेख्नुहोस्, इन्डिङ इन्भेन्टोरी युनिट भनेको, इन्डिङ इन्भेन्टोरी युनिट भनेको कसरी निकालिन्छ अरे भन्नु त मलाई? Total unit available for sale minus total sales with loss and damage पनि हो नि त। लस एन्ड ड्यामेज चाहिँ किन लेखिराख्नु नि सर, नलेख्दा हुँदैन भन्ने कसैलाई लाग्ला। मैले तपाईँलाई एउटा फर्मुला लेखाए पछाडि टिचर यस्तो हुनुपर्छ कि एउटा बुझाए पछाडि विद्यार्थीले सबै गर्न सकुन्, त्यही भएर क्वेसनमा लस र ड्यामेज दियो भने पनि यसमै लाउने भन्न खोजेको। Total unit available for sales भनेर हामीसँग एभाइलेबल युनिट कति थियो लु मलाई भन्नु 2500 युनिट हो। अनि total sales unit with loss and damage भनेको 2300। यति चाहिँ जान्ने मान्छे को छ त भन्नु त? यति जान्ने विद्यार्थी भए पछाडि ए प्लस नआउने कसैलाई त्यस्तो हुन्छ र? 200 युनिट चाहिँ हाम्रो क्लोजिङ इन्डिङ इन्भेन्टरी भनेको क्लोजिङ स्टक युनिट चाहिँ हाम्रो 200 युनिट छ अरे क्या। हेर्नुहोस् न तपाईँलाई यहीँबाटै पनि थाहा पाइहालिन्छ नि। हामीसँग जम्मा उपलब्ध सामान 2500 थियो, 2500 डल्ला हामीसँग उपलब्ध थिए। त्यति मध्येमा हामीले जम्मा लस भएको ड्यामेज भएको सबै गरेर जम्मा सेल्स चाहिँ 2300 हाम्रो सेल्स भइसक्यो। क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्टरी भनेको बचेको भन्न खोजेको। 2500मा 2300 उडो भने पछाडि त 200 त बचेको त। त्यही भएर आफैले त्यो फर्मुला नलाए पनि जसले पनि लेख्न सक्ने हो त्यो। ल इन्डिङ इन्भेन्टरी भनेको 200 युनिट छ। अब इन्डिङ इन्भेन्टरी युनिटमा आयो। अब इन्डिङ इन्भेन्टरी चाहिँ यसको भ्याल्यु निकाल्नुपर्छ, रुपिजमा निकाल्नुपर्छ। रुपिजमा निकाल्दा चाहिँ के गर्ने अब भन्नुहोस् त? यही फर्मुला लाउने, इन्डिङ इन्भेन्टरीको युनिटलाई वेस्टेड एभरेज रेटले मल्टिप्लाई गरिदिने। तपाईँको 200 युनिट इन्टु कति गर्ने मलाई भन्नु 11.96। लु कति आउँछ लु भन्नु त मलाई? 2394 एन्सर। ल हामीले 92 चाहिँ 92 भनेको 2 भनेको कति हो? 2 हो। ल 92 है, ल 2392। ओके, ए ल 2 चाहिँ बिर्सिन्छु नि त, अब म पनि त सिक्दै त छु। अब माथि पढ्दाखेरि पछाडिको पढ्दा अगाडिको भुलिन्छ, अरू पढ्न थाले 1 2 भुलिहाले। ल यति आयो है। ल इन्डिङ इन्भेन्टरी भनेको यति आयो। अब ध्यान दिनुहोस्, हामीलाई क्वेसनले तपाईँलाई अरू क्वेसनमा पनि सोध्ला नि त होइन। वेस्टेड एभरेज मेथडबाट चाहिँ इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड निकाल्नु भन्यो भने जहिले पनि इन्फर्मेसन यति चाहिन्छ। यो हामीले लिफो मेथड र फिफो मेथड गर्दाखेरि निकालिसकेको हुन्छौँ, त्यही इन्फर्मेसन चाहिन्छ यति। त्यहाँबाट स्टेप वानमा वेस्टेड एभरेज रेट निकाल्ने, यही फर्मुला लाएर चिज यहीँबाट ल्याउने हो। अनि हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि total sales unit with loss and damage into weighted average rate निकाल्ने, यो पनि आएकै हुन्छ। वेस्टेड एभरेज रेट यहाँ पहिलो स्टेपमा निकालेका हुन्छौँ, मल्टिप्लाई गर्ने। इन्डिङ इन्भेन्टोरी भनेको इन्डिङ इन्भेन्टोरीको unit into weighted average rate गरिदिने। ल यति कसैलाई पनि समस्या हुँदैन है। 10 मार्क्स गोजीमा छ, 10 मार्क्स भनेको तपाईँलाई त्यत्तिकै चाहिँ वरदानको रूपमा दिए जस्तै हो यो। हामीले अब ए नम्बरको सक्यौँ है। हामीलाई क्वेसनले सोधे अनुसार इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड निकाल्नु थियो, एउटा फिफो मेथडबाट अर्को वेस्टेड एभरेजबाट। फिफोबाट अलरेडी सकेको हो, वेस्टेडबाट पनि भर्खर सक्यो। अब बीमा जाउँ, इन्कम स्टेटमेन्ट बनाउने, showing net income. Income statement बनाउनु अरे र इन्कम स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ नेट इन्कम देखाउनु अरे। एजुमिङ डिप्रिसिएसन एक्सपेन्सेस 5000 र अदर अपरेटिङ एक्सपेन्सेस 10,000 छ अरे। डिप्रिसिएसन एक्सपेन्सेस 5000 दिएको छ अरे र अदर अपरेटिङ एक्सपेन्सेस 10,000 दिएको छ अरे। यहाँनिर यो एक्सपेन्सेसको ठाउँमा चाहिँ जे पनि दिन सक्छ क्या, इन्ट्रेस्ट रिसिभ देला, ट्याक्स देला है, जेसुकै देला। केही इन्कम दियो भने पनि केही इन्कमका कुरा दिन्छ, केही एक्सपेन्सेसका कुरा दिन्छ। अब इन्कम स्टेटमेन्ट बनाउनु जेसुकै दिए पनि बनाउनु चाहिँ पर्ने इन्कम स्टेटमेन्ट बनाउने। अनि नेट इन्कम देखा भनेको छ। हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि नेट इन्कम नै देखाउने हो, अरू कुरा देखाउने होइन। अब हेर्नुहोस् ल प्रिय मान्छेहरू, यति चाहिँ तपाईँले इन्कम स्टेटमेन्टको फर्मेट चाहिँ नोट गरेर राख्ने, यो नोट गरेर राखिराख्ने। अब यही अनुसार तपाईँले क्वेसनमा सोधेको इन्कम स्टेटमेन्ट बनाउने, यो चाहिँ तपाईँलाई मैले इन्कम स्टेटमेन्ट बनाउने फर्मेट बनाइदिएको है त। ल अब यसो भने नि बीको लागि मैले फर्मेट नोट बनाइदिएँ। अब सोलुसन है, बीको सोलुसनमा जान्छौँ हामी। हामीलाई एउटा हिसाब फिफो मेथडबाट गरेको छौँ, अर्को भनेको वेस्टेड एभरेज कस्टिङबाट गरेका छौँ। तपाईँले यहाँ यो कोठो चाहिँ एमाउन्टमा चाहिँ कतिवटा बनाउने भन्दाखेरि LIFO, FIFO, weighted average costing मध्येमा जतिवटा छ, हामीलाई जतिवटा दिएको छ त्यही अनुसार बनाउने। हामीलाई फिफो र वेस्टेड एभरेज कस्टिङ दुईटाबाट दिएको छ, दुईटैबाट गराउने हो। ओके, अब तपाईँले गरिदिने सबैभन्दा पहिला के लाउने, sales revenue. Okay, sales revenue लाउने। सेल्स रेभिन्यू लाउँदाखेरि कसरी लाउने, सेल्स युनिट इन्टु रेट लाउने, सेल्स युनिट इन्टु रेट गर्ने। अब सेल्स युनिट चाहिँ कुन हो भन्दा नि एउटा कुरा मैले यहाँ ख्याल गर्नु, यहाँ सेल्स रेभिन्यू लाउँदाखेरि तपाईँले नोटमा लेख्नुहोस् without loss and damage. तपाईँले यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलाको सेल्समा चाहिँ लस र ड्यामेज पनि राख्नुपर्छ। यो सेल्स रेभिन्यू निकाल्दाखेरि चाहिँ लस र ड्यामेज राख्ने होइन। सेल्स रेभिन्यू भनेको जति एउटा सामान बेच्नुभयो, सामान बेचेर आएको पैसो चाहिँ सेल्स रेभिन्यू हो। त्यो लस भएको रेभिन्यू हुँदैन। लस भनेको त हामीलाई घाटा लागेको त्यो रेभिन्यू होइन। रेभिन्यू भनेको आम्दानी, लस हुनु र ड्यामेज हुनु रेभिन्यू होइन है। कस्तो लस हाम्रो लागि लस हुनु र ड्यामेज हुनु चाहिँ हाम्रो लागि नोक्सान हो, हाम्रो कस्ट हो। त्यही भएर त्यसलाई कस्ट अफ गुड्स सोल्डमा चाहिँ लस र रेभिन्यू के अरे लस र ड्यामेज पनि जान्छ। तर यहाँ सेल्स रेभिन्यू निकाल्ने बेलामा चाहिँ यहाँ सेल्स युनिट आउँदाखेरि लसको युनिट र ड्यामेजको युनिट लाउनु हुँदैन मेरो प्यारो मान्छेहरू, यसमा झुक्किनु पर्ने अवस्था पनि छैन। अब लाउँदाखेरि हेर्नुहोस् यहाँ क्वेसनमा हेरिस्यो त, यहाँ क्वेसनमा हेरिस्यो त यहाँ हामीलाई कतिवटा सेल्स दिएको छ हेरिस्यो न एउटा यहाँ यी जन मार्च 6मा चाहिँ मार्च 16मा चाहिँ 1500 युनिटवटा 1500वटा डल्लो बेचेको छ 15 रुपियाँको दरले। 1500वटा युनिट भनेको 1500वटा सामान बेचेको छ 15 रुपियाँको दरले। पछाडि पैसा कति आउँछ 1500 इन्टु 15 गरेर आउँछ। अर्को तपाईँलाई जुन 30मा गरेको छ 800वटा सामान बेचेको छ 17 रुपियाँको दरले हो। अब तपाईँले सेल्स रेभिन्यूमा चाहिँ डाइरेक्ट के गर्ने, जतिवटा सामान बेचेको छ त्यसलाई त्यसको रेटले मल्टिप्लाई गर्दै लाउने। 1500वटा 15को दरले, 800वटा 17को दरले, यसरी लाउने। अब यहाँ है सेल्स रेभेन्यूमा युनिट इन्टु रेटको ठाउँमा चाहिँ तपाईँले 1500 इन्टु कतिको दरले? 15को दरले प्लस 800 इन्टु 17को दरले हो। लो मेरो प्यारो मान्छेहरू, यसलाई मल्टिप्लाई गरेर जोडेर मलाई भन्नु त 36,100। ल यो 36,100 भनेको कम्पनीको लागि सेल्स रेभेन्यू। उसले फिफोबाट हिसाब गरेको भए पनि उसको सेल्स त्यति नै राख्नुपर्छ, वेज रेट एभरेजबाट गरे पनि त्यति नै, लिफोबाट गरे पनि त्यति नै। आएको सेल्स रेभेन्यू दुइटै मेथडमा लाउने। अनि लेस सेल्समा के घटाउने मलाई भन्नु त? Cost of goods sold. Cost of goods sold कहाँ आएको हुन्छ प्यारो मान्छेहरू? लु मलाई भन्नु त, कस्ट अफ गुड्स सोल्ड कहाँ आएको हुन्छ? हामीले निकालेका हुन्छौँ। फिफो मेथडमा कस्ट अफ गुड्स सोल्ड कति निकालेको थियो मलाई भन्नु। 27,100 फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकालेको थियौँ। अर्को वेज रेट एभरेजबाट कति निकालेको थियौँ? 27,508 हो। ल यति आएको थियो। अब सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउनुहोस्, यसलाई ग्रस प्रफिट आउँछ। कति आयो ग्रस प्रफिट मलाई भन्नुहोस् ल। ल ग्रस प्रफिट कति आउँछ? यो 9,000 होला। अर्को 8,500, 500 मात्रै, 8,500 भएन बेला ग्रस प्रफिट यति आयो दुईटाबाट। अब एड गरिदिने, ग्रस प्रफिटमा एड गरिदिने अदर इन्कम। हामीलाई बी नम्बरमा हामीलाई इन्कम क्वेसनले काहीँ पनि दिएको छैन, दियो भने कहाँनिर दिन्छ भने पनि प्रिय मान्छेहरू यहाँनिर बी नम्बरमा जहाँ इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ नि, तिनै कुनै इन्कमको नाम दिन्छ, इन्कमको नाम जति दिन्छ दुइटै मेथडमा जोडिदिने, अनि खर्च छ भने घटाइदिने। हेर्नु त यो बी नम्बरमा हामीलाई खर्च दिएको छ नि त, एज्युम डिप्रिसिएसन एक्सपेन्सेस 5,000 हुन्छ अरे, अदर अपरेटिङ एक्सपेन्सेस 10,000 हुन्छ अरे। त्यो दुईटा चाहिँ खर्च हो क्या, खर्च छ भने चाहिँ घटाइदिने। ल इन्कम छ भने जोडिदिने, खर्च छ भने लेस गरिदिने। लेस डिप्रिसिएसन, डिप्रिसिएसन 5,000 दिएको छ, दुइटैमा घटाइदिने। ल दुइटैमा हो, दुइटै मेथडबाट लाउँदा लाउनुपर्छ, फेरि एउटा मेथडमा मात्रै लाउने भन्ने हुँदैन। जुनसुकै मेथडबाट गरे पनि डिप्रिसिएसन 5,000 रुपियाँ छ, दुइटै जुन मेथडबाट गरे पनि खर्चमा राख्नुपर्छ। अर्को अदर अपरेटिङ एक्सपेन्सेस कति छ प्यारो मान्छेहरू? यो 10,000 हो, 10,000 यहाँ यसलाई घटाइदिनुहोस् है। ल यसरी अदर अपरेटिङ एक्सपेन्सेस यहाँ घटाइदिनुहोस्। अब अरू कुनै खर्च छ त? छैन नि त। कुनै खर्च छैन भने डाइरेक्ट तपाईँले ग्रस प्रफिटमा अदर इन्कम जोडेर अदर एक्सपेन्सेस घटाएर आएको एमाउन्टलाई नै नेट इन्कम लेख्दा पनि हुन्छ। अथवा क्वेसनमा तपाईँलाई ट्याक्स भनेर दियो भने यसलाई नेट इन्कम बिफोर ट्याक्स भनिराख्नु, नेट इन्कम बिफोर ट्याक्स भनिराख्नु। कति आउँछ भन्नु त मलाई? यो 6,000 माइनसमा आयो, यतापट्टि कति आउँछ? 6,408 हो, दुइटै माइनसमा आयो। नेट इन्कम बिफोर ट्याक्स भनिदिने। अब हुन त डाइरेक्ट यसलाई नेट इन्कम भने पनि हुन्थ्यो हुन चाहिँ। अब यदि इनकेस तपाईँलाई क्वेसनमा लेस क्वेसनमा ट्याक्स दियो भने यही नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स घटाउने हो। हामीसँग ट्याक्स दिएकै छैन नि त, छैन भने घटाउँछु जबरजस्ती भन्न पाइयो र होइन र भन्नु त। अथवा तपाईँलाई होइन सर म क्वेसनमा ट्याक्स दिएकै छुइनँ, ट्याक्स लाउँदिनँ भनेर यसलाई नै नेट इन्कम बिफोर ट्याक्सलाई नै नेट इन्कम भन्दा पनि भइहाल्छ। अब नेट इन्कम भन्नु यही 6,000 नै आयो प्यारो मान्छेहरू, यसमा 6,408 नै आयो। अब यो नेट इन्कममा माइनसमा आयो भने चाहिँ यसलाई नेट लस भन्नु ल, नेट लस भन्नु। प्रफिट प्लसमा आयो भने नेट प्रफिट भनिदिने ल, माइनसमा आयो भने नेट लस, प्लसमा आयो भने नेट प्रफिट। यहाँसम्म बुझ्न तपाईँहरू कसैलाई केही गाह्रो छ र भन्नु त? यति बुझ्न गाह्रो भयो र कसैलाई?